कालिका नमुना माध्यमिक विद्यालयमा छु र जुन विद्यालयभित्र नै चुरोट, खैनी, गुड्का, पान, पराग बेचिन्छ। सुन्नुहोस् त, सरकारी विद्यालय त्यो पनि नमुनामा पर्छ। गैँडाकोट नगरपालिकाले सबभन्दा धेरै लगानी गर्ने विद्यालयमध्ये एउटा विद्यालय यो कालिका नमुना माध्यमिक विद्यालय पनि हो र यही विद्यालयमा बेचिन्छ खैनी, चुरोट, पान, पराग, गुड्का सबै कुरा स्कुलभित्र नै बेचिन्छ।
हट्नु त हजुरले, मैले निकालेँ है सर। यो चुरोटलाई चाहिँ यो विद्यालयको भवनमा सर हजुरहरूले पनि यसो हेरिदिनु पऱ्यो कि सर। यो त लाजको मरौँ भयो कि, नगरपालिका बालमैत्री बनाउने भनेर अघि लाग्नु भएको छ, सरहरूले मिहिनेत गर्नुभएको छ। अब हेर्नु त यहाँ अब भोला छ, सुर्ती चुरोट विद्यालयकै भित्र, बाहिर 100 मिटर वरिपरि त नजाँदै गएन कि, विद्यालयभित्र यस्तो अवस्था छ। दोकान नगरौँ भनेको होइन अङ्कल है, दोकान नगरौँ भनेको होइन, दोकान गर्नु सबै बेच्नु, तर अब यो तपाईँले विद्यालय परिसरमा चाहिँ हामीले चाहिँ अब यसलाई के कसरी लिने अब?
नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला स्वीट नेपाल हेर्दै हुनुहुन्छ र म चाहिँ युवराज शर्मा। यति बेला चाहिँ म गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो कालिका नमुना माध्यमिक विद्यालयमा छु र जुन विद्यालयभित्र नै चुरोट, खैनी, गुड्का, पान, पराग बेचिन्छ। सुन्नुहोस् त, सरकारी विद्यालय त्यो पनि नमुनामा पर्छ। गैँडाकोट नगरपालिकाले सबभन्दा धेरै लगानी गर्ने विद्यालयमध्ये एउटा विद्यालय यो कालिका नमुना माध्यमिक विद्यालय पनि हो र यही विद्यालयमा बेचिन्छ खैनी, चुरोट, पान, पराग, गुड्का सबै कुरा स्कुलभित्र नै बेचिन्छ। अब फेरि यो भिडियो हालिरहँदा स्कुलभित्र कसरी भन्नु होला, यो स्कुलको भवन हो र यो तल स्कुलले सञ्चालन गरिरहेको व्यावसायिक पसलहरू हुन्, स्कुलले भाडामा दिएर र नियमअनुसार स्कुलभन्दा 100 मिटर वरपरसम्म यस्ता चिजहरू बेच्न पाइँदैन। तर कालिका नमुना माध्यमिक विद्यालयले आफै सटर बनाउँछ, आफै भाडामा दिन्छ र आफै विद्यार्थीलाई पान, पराग, गुड्का आदि इत्यादिहरू बेच भनेर पसल सञ्चालकलाई खुलेआम छुट दिइरहेको छ। यो विषयमा बारम्बार हामीले स्कुल प्रशासनलाई जानकारी गराउँदा पनि उहाँहरू ठुलो साथी चौडा पारेर भन्नुहुन्थ्यो कि हाम्रो विद्यालयमा यस्तो काम हुन्न भनेर। र आजको यो भिडियोले तपाईँहरूले देखिसक्नु भएको छ कालिका नमुना माध्यमिक विद्यालयको कति धेरै लापरवाही छ। यो विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासनको लापरवाहीले गर्दा नै स्कुल हातभित्र यसरी यस्ता खालका चिजहरू बिक्री भइरहेका छन्। र आज धन्यवाद दिन चाहन्छौँ जिल्ला बाल क्लब नवलपुरलाई, जसले आज आएर यहाँ अनुगमन गर्नुभयो र यस्ता खालका क्रियाकलापहरू रोक्नको लागि पहल कदमी चाल्नु भएको छ।
भएको छ यहाँ चाहिँ हामीले सूचना पाएअनुसार चाहिँ मादक पदार्थहरू यो एरियामा, हजुरको दोकानमा होइन, यो एरियामा चाहिँ बच्चाहरूलाई मादक पदार्थहरू चाहिँ बिक्री वितरण 18 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ बेचिन्छ भन्ने सूचना आएको छ। त्यही अनुरूप हामी चाहिँ नगरपालिकाबाट सरहरू नै हुन्छ सामान्य अनुगमन गरेको छौँ, सहजीकरण गरिदिनु होला। यसो चेकिङ गर्नलाई यसो भित्र आउनु मिल्छ?
मिल्छ।
मिल्छ नि है।
बच्चाहरूलाई त हामीले त के दिने र, बच्चाहरूलाई त यिनी आइसक्रिम चक्लेटहरू बिक्री गर्ने हो त हामीले।
यो सबैले सुपारी र पान चाहिँ बनाउनु रहेछ यहाँ। यो विद्यालयको भवनमै चाहिँ यो पान र सुपारीलाई चाहिँ अब हजुरले कसरी हुन्छ यसलाई चाहिँ
यो त तामुल एक यो सुपारी त भगवान्लाई चढ्ने चिज हो। यो सुपारी त
भगवान्लाई चढ्ने चिज भयो। यो पात पनि भगवान्लाई चढाउनुहुन्छ हजुरले पोको पारेर सँगै, यो पातलाई पनि सँगै हो चढाउने।
यो एक्चुअली पान उसमा धुर्मा पानमा जान्न के, यो एक्चुअली यो उसमा भगवान्लाई चढ्ने चिजै हो।
अलि समाते यसो यो चाहिँ यसलाई चाहिँ हजुरले हामीले अब के गर्न सकिन्छ अब हजुरले आफै भन्नुहोस्। यसलाई चाहिँ यो राख्नु भएको छ होइन, यसलाई चाहिँ मैले सूचना पाएको थिएँ यहाँको चाहिँ यो पान चाहिँ यहाँ एकदम छ, त्यहाँ के छ पातलाई, पात यहाँ देखिसकेको छ होइन, के छ अरू सामान्य यसो हेरौँ बाहिरबाट होइन, भित्र फेरि केही अरू कुरा होला। सर यो यसो हट्नु त हजुरले, मैले निकालेँ है सर। यो चुरोटलाई चाहिँ यो विद्यालयको भवनमा सर हजुरहरूले पनि यसो हेरिदिनु पऱ्यो कि सर। यो त लाजको मरौँ भयो कि, नगरपालिका बालमैत्री बनाउने भनेर अघि लाग्नु भएको छ, सरहरूले मिहिनेत गर्नुभएको छ। अब हेर्नु त यहाँ अब भोला छ, सुर्ती चुरोट विद्यालयकै भित्र, बाहिर 100 मिटर वरिपरि त नजाँदै गएन कि, विद्यालयभित्र यस्तो अवस्था छ। दोकान नगरौँ भनेको होइन अङ्कल है, दोकान नगरौँ भनेको होइन, दोकान गर्नु सबै बेच्नु, तर अब यो तपाईँले विद्यालय परिसरमा चाहिँ हामीले चाहिँ अब यसलाई के कसरी लिने अब?
अब बिक्री नगरौँ ल।
बिक्री नगरौँला होइन, अब यसलाई चाहिँ के गर्ने, यो पाएको उसलाई चाहिँ प्रडक्टलाई अब के गर्ने अब सर? यसलाई चाहिँ अब परिप्रशासन बनाएर उहाँहरूले नै अब अगाडि बढाउनुहुन्छ कि अब हजुरले अब यस्तो छ यो प्याकेटै प्याकेट, यो भगवान् चढाउनु त होइन होला पक्कै पनि होइन नि है।
त्यो त होइन।
अब यसलाई के गर्न सकिन्छ हजुरले आफै भन्नुहोस् कि।
विद्यालय परिसरमै
यो बाहिर भयो भने हामीले चाहिँ अब ठिक छ, बाहिर अरूहरूलाई 18 वर्षभन्दा माथिकोलाई भन्न सकिन्छ। अब तपाईँले विद्यालयमा बच्चाहरूलाई बेच्नु भने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ?
विद्यार्थीले त खाँदै खान्नन् त्यसै भन्ने।
किन नखाने विद्यार्थीले? 18 वर्षभन्दा मुनिका बालबालिकाले खाँदैनन्, ग्यारेन्टी के छ? हजुरले बेच्नुहुन्न भन्ने ग्यारेन्टी चाहिँ के छ यसमा यहाँ राखिसकेपछि?
नियमअनुसार त अब 200 मिटर वरिपरि बेच्न नपाइने भयो।
हो, यहाँ अरू पनि छ तपाईँको, यहाँ हेर्नुहोस् न है, यो
अब हाम्रो यो विद्यालयकै उसमै
त्यहाँ पुरै
सबै चुरोटहरू अब यो खोलेकै अवस्थामा छ।
अब त्यहाँ हेर्नु त पुरै।
अब यसलाई चाहिँ सबै छ तल, सुर्ती चुरोट डब्बा छ होइन।
त्यहाँ तल नि हेर्नु त। यो ऊ पनि रहेछ डब्बाको
अब बाहिर भए पनि अब फरक किसिमको कुराकानी हुन्थ्यो।
यो एक हिसाबले त नगरपालिकाको नीति नै छ कि विद्यालय भवन वरपर 100 मिटरको वरपर रेडियसमा केही पनि बेच्न नपाइने भन्ने त नगरपालिकाको नीति छ होइन। हामीले तपाईँलाई नै मार्न खोजे होइन, किनभने तपाईँको त्यो व्यापार हो होइन, तपाईँले व्यापार गर्न पाउनुपर्छ, तर व्यापारमा पनि त नैतिकता त हुन पर्यो। भनेपछि अब जस्तै भोलि गएर विद्यार्थी आउलान् किन्न, ल मान मै भोलि गएर ड्रेसभन्दा बाहिर भने तपाईँले मलाई नै बेच्नुहुन्छ नि त, बेच्नुहुन्न त? म आएर अङ्कल ल एउटा शिखर आइस ल्याउनु अथवा एउटा चुरोट ल्याउनु भने तपाईँले पक्कै बेच्नुहुन्छ। भनेपछि यहाँ त विद्यार्थीहरू आएर नकिन्लान् भन्नै सके, किनभने अहिलेको कन्टेक्ट
सिभिल अब स्कुलको ड्रेसमा कसलाई दिँदै दिन्न, स्कुलको ड्रेसमा लिँदै लिन्नन्।
हजुर
अब सिभिल ड्रेसमा आयो त जसले नि अब अलिअलि त बिक्री गर्न पर्छ।
हो, त्यसलाई पनि अब यस्तो गर्नु पऱ्यो।
मैले जस्तो यहाँ बिक्री गरिनँ अरे, ठिक छ, मैले राख्दिनँ आज।
हजुर
यहाँ सामनेमा त स्कुलको त यति कम्पाउन्डमा त ऊ नै भएन, कसैका पनि भएन
जस्तै अब कस्तो हुन्छ भने अब यो
हजुर
हो कि
वरपर 100
हो,
होइन ल भन्नु त।
मिटरको
कसैको पनि राख्नु भएन। अब हजुरले यसलाई के गर्नु त?
ठिक छ, मैले आज मैले राख्दिनँ यहाँ थियौँ भनेपछि स्कुलको एरिया 100 मिटरभन्दा त यति सबै पुग्न जान्छ नि त सर, हो कि होइन ल भन्नु त।
होइन, हामी सबैलाई हेर्छौँ, सबभन्दा यस्तो भयो कि वरिपरि कुरा अलिक फरक भयो। हजुरको त स्कुलभित्रै भयो कि स्कुलकै जग्गा, हजुर स्कुलको बिल्डिङमा बस्नु भएको छ।
यो त स्कुलकै एरिया हो नि त, बिल्डिङ त स्कुलकै हो, यहीँ माथि क्लास छ क्या होइन, यहीँ माथि क्लास छ,
अब हामीले यस्तो हो कि हाम्रो फेरि नेपालीको मानेको छ, अरूलाई आफू जोगिनको लागि जो शनि बानी अरूलाई छ, त्यो नगरौँ। सुरुमा हजुरले आफूले आफैलाई नै यसलाई कसरी
डुब्ने कुरा हुँदैन, त्यो उहाँले गर्नुहुन्छ होइन, किनभने अब उहाँले व्यापार गर्न पाउन पर्छ, त्यो तपाईँको हक हो। हामीले यो भनेको छैन कि तपाईँले यहाँ व्यापार गर्नै पाउनुहुन्न, पसल बन्द गरेर जानुहोस्, हामीले भनेको छैन। तर जस्तै अब तपाईँले यहाँ सुर्ती, चुरोट, खैनी, गुटखा, पान, तम्बाकु जे पनि राख्दै गर्दा कस्तो हुन्छ भने विद्यार्थीमा नकारात्मक असर पर्छ कि उहाँ नै आएर किन्नु भने 5 वर्षको बच्चामा क्युरियोसिटी जाग्छ कि ओहो उहाँले किन किन्न, म पनि किन्न पाए हुन्छ कि भन्ने।
के रहेछ यो खासमा? तम्बाकु लेखेको छ होइन, सुर्ती हो सर यो तम्बाकु
त्यो गुटखा हो कि जस्तो लाग्छ।
गर्दैन।
चाहिँ कति भयो यहाँ पसल सञ्चालन गर्नु थाल्यो?
1.5 वर्ष जति भयो।
ए, त्यही समयदेखि नै बेच्दै आउनु भएको छ।
पहिला त बिक्री गर्ने थिएन, पछि
कालिका चोकमा पान खाने पसल भन्दा त तपाईँकै पसलमा आउनुहुन्छ सबैजना पान।
मैले त 1-1.5 सालै भयो बिक्री गर्न लागेको
1.5 साल भइसक्यो नि त। नबेच भनेर भनेको थियो कि नै कुनै दिन
यिनीहरूले बिक्री सर नि हो।
भन्नुभएको थियो अस्ति नै।
भन्नुभएको थियो? भनेपछि तपाईँले अटेर गरी गरी बेच्नु भयो यहाँ।
होइन त्यो होइन, अब कुनै कुनै कस्टमर आउँछन्, एउटा दुइटा आउन पऱ्यो व्यापार। अब त्यत्रो
तपाईँकोमा पान, सुर्ती, चुरोट, भोला सबै पाइने रहेछ, सबै कस्टमर आउँछन् होला नि होइन?
कस्टमर सबै आउँछन् हुनाले अब कुनले कुन खान्छन्, कुनले कुन खान्छन्, अब के हो।
स्कुलको सरहरूलाई पनि थाहा चाहिँ थियो यहाँ बिक्री हुन्छ भन्ने,
सरहरूलाई थाहा थिएन, 2-3 चोटि आउनुभएको थियो सरहरू उ गर्न, त्यति बेला थिएन कि, त्यति बेला पहिला थिएन।
लुकाउनु भएको थियो तपाईँले?
1.5 वर्ष भयो त्यो दोकान राखेको, त्यही पनि मैले यी सब बिक्री गर्ने थिइनँ कि, मैले यो बिक्री गर्न लागेको त 2-3 महिना भयो पहिला।
पारिपट्टि अगाडिको दोकानहरू हेर्नु।
मेरो हिसाबले